स्वागत छ विद्यार्थी मित्रहरू तपाईहरुलाई एजीटीभी युट्युब च्यानलमा। आजको यस भिडियोमा म तपाईहरुलाई 8वटा ट्रान्जेक्सनहरुको जर्नल इन्ट्रिज बनाएर देखाउन गइरहेको छु। यदि तपाईहरु क्लास 8, 9 र 11 मा पढ्दै हुनुहुन्छ भने यो भिडियो तपाईहरुको लागि उपयुक्त हुनेछ। र विद्यार्थी मित्रहरू, यो क्वेसन चाहिँ मलाई क्लास 9 मा पढ्ने एकजना विद्यार्थी मित्रले सल्भ गरिदिनको लागि पठाउनु भएको थियो। अब हेर्नुहोस् त यहाँ क्वेसनमा के लेखेको छ, journalize the following transaction in the books of Sujan Traders. यी सबै ट्रान्जेक्सनहरू, यी सबै लेनदेनको कारोबारको चाहिँ सुजन ट्रेडरको किताबमा चाहिँ जर्नलाइज गर्नुहोस्, जर्नल इन्ट्री बनाएर देखाउनुहोस् भनिएको छ। अब विद्यार्थी मित्रहरू, जर्नल इन्ट्रिज बनाउनु भन्दा अगाडि तपाईहरुलाई डेबिट र क्रेडिटको रुल थाहा हुनुपर्छ। अब यहाँ डेबिट र क्रेडिटको रुल दुई प्रकारका छन्, एउटा ट्रेडिसनल रुल, अर्को मोडर्न रुल। आजको यस भिडियोमा म तपाईहरुलाई मोडर्न रुल प्रयोग गरेर यी 8वटा ट्रान्जेक्सनहरुको जर्नल इन्ट्रिज बनाउन सिकाउने छु है त। अब विद्यार्थी मित्रहरू, मोडर्न रुल अन्तर्गत चाहिँ 5वटा खाताहरू हुन्छ है। मोडर्न रुलले के भन्छ भन्दाखेरि खाताहरू 5 प्रकारका हुन्छन् भन्छ है। अब ती खाताहरूको नाम के के हो भने एउटा एसेट्स अकाउन्ट्स, अर्को भनेको एक्सपेन्सेस अथवा लसेस अकाउन्ट हैन। यदि एसेट, एक्सपेन्सेस, लसेस बढ्यो हैन, इन्क्रिज भयो भने त्यो खातालाई हामी डेबिट गर्छौँ, डिक्रिज भयो भने क्रेडिट गर्छौँ है त। अर्को भनेको विद्यार्थी मित्रहरू क्यापिटल, लायबिलिटिज र इन्कमसँग सम्बन्धित खाताहरू है। यदि क्यापिटल, लायबिलिटिज, इन्कम अथवा गेन बढ्यो, इन्क्रिज भयो भने त्यो खातालाई हामी क्रेडिट गर्छौँ, डिक्रिज भयो, घट्यो भने त्यसलाई हामी के गर्छौँ, डेबिट गर्छौँ। र एउटा कुरो तपाईँले के पनि बुझ्नु पर्यो भन्दाखेरि यदि बिजनेसको क्यापिटल घट्यो, डिक्रिज भयो भने त्यसलाई चाहिँ हामी ड्रइङ अकाउन्टमा रेकर्ड गर्छौँ है। अब विद्यार्थी मित्रहरू, यी रुल प्रयोग गरेर अब हामी यी ट्रान्जेक्सनहरूको जर्नल इन्ट्रिज बनाउन गइरहेका छौँ है त। ल, अब विद्यार्थी मित्रहरू, तपाईहरुले फर्म्याट ड्र गर्नुपर्ने हुन्छ। अब म यो मेटेर 5वटा कोलम्स भएको फर्म्याट ड्र गर्छु है त। ल विद्यार्थी मित्रहरू, मैले यहाँ फर्म्याट ड्र गरिसकेको छु। अब फर्म्याटको बारेमा त तपाईहरु सबैलाई थाहा नै छ है। अब हामी यहाँ हेडिङ लेख्छौँ है, journal entries in the books of Sujan Traders. अब तपाईलाई यहाँ सुजन ट्रेडर क्वेसनमै दिएको थियो, त्यही भएर हामीले यहाँ in the books of Sujan Trader लेखिएको है त। अब यहाँ 5वटा कोलम्स भएको हामीले फर्मेट बनाउनु पर्ने हुन्छ। फर्स्ट कोलममा हामी डेट लेख्छौँ, अनि सेकेन्ड कोलममा हामी पार्टिकुलर लेख्छौँ, थर्ड कोलममा हामी एलएफ लेख्छौँ है। हुन त यो कोलममा हामी केही पनि भर्दैनौँ, तैपनि तपाईँले यो कोलम चाहिँ बनाइदिनु पर्ने हुन्छ। र हामी यो फोर्थ कोलममा डेबिट लेख्छौँ र फिफ्थ कोलममा क्रेडिट लेख्छौँ। अब हेर्नुहोस् त विद्यार्थी मित्रहरू, फर्स्ट डेटमा के लेखेको छ, ज्येष्ठ 1 मा के लेखेको छ, bought goods for rupees 10,000, paid by cheque rupees 6,000 and balance in cash। भनेपछि यो सुजन ट्रेडरले चाहिँ 10,000 को सामान गुड्स बट गरेछ, किनेछ, खरिद गरेछ, पर्चेज गरेछ। अब पर्चेज गर्ने बित्तिकै पैसा त तिर्नु पर्यो। अब सुजन ट्रेडरले कसरी पेमेन्ट गरेको छ हेर्नुहोस् त, यहाँ चेक चाहिँ 6,000 तिरेको छ र ब्यालेन्स बाँकी चाहिँ क्यास मार्फत तिरेको छ। भनेपछि क्यास कति तिरेको छ? अब हेर्नुहोस् त, यो 10,000 मध्ये 6,000 चेकबाट पेमेन्ट गरेपछि बाँकी 4,000 चाहिँ क्यासबाट पेमेन्ट गर्छ। अब यसको जर्नल इन्ट्रिज कसरी बनाउने त? अब विद्यार्थी मित्रहरू, तपाईँले के बुझ्नुपर्ने हुन्छ भन्दाखेरि अब यो गुड्स बट गर्ने बित्तिकै बिजनेसमा त गुड्स आउँछ हैन। यो गुड्स भनेको के हो? गुड्स भनेको त एसेट हो। अब बिजनेसमा गुड्स आउने बित्तिकै बिजनेसको एसेट के हुने भयो? बढ्ने भयो। अघि मैले सुरुमा भनिसकेको छु, एसेट इन्क्रिज भयो, बढ्यो भने हामी त्यो खातालाई डेबिट गर्छौँ। भनेपछि यहाँ गुड्स खाता के हुन्छ? डेबिट हुन्छ। तर एउटा कुरो के बुझ्नुपर्ने हुन्छ भन्दाखेरि हामीले गुड्स खाता भनेर छुट्टै बनाउँदैनौँ है। अब विद्यार्थी मित्रहरू, हामीले चाहिँ यसलाई पर्चेज खातामा रेकर्ड गर्छौँ। अब तपाईँले के बुझ्नुपर्ने हुन्छ भन्दाखेरि बट गुड्स भनेको छ, पर्चेज गुड्स भनेको छ भने तपाईँले पर्चेज खातामा रेकर्ड गर्नुपर्ने हुन्छ। अब हामीले पर्चेज अकाउन्ट डेबिट गर्नुपर्ने हुन्छ हैन, पर्चेज अकाउन्टलाई हामीले डेबिट गर्नुपर्ने हुन्छ। यदि सेल गुड्स भनिएको छ भने चाहिँ सेल खातालाई, सेल अकाउन्टलाई हामीले क्रेडिट गर्नुपर्ने हुन्छ हैन। र विद्यार्थी मित्रहरू, कुनै पर्टिकुलर एसेट किनेका छौँ, जस्तै मानौ यहाँ बट फर्निचर भनिदिएको भए, बट मेसिनरी भनेको भए चाहिँ हामीले पर्चेज अकाउन्ट लेख्ने होइन, त्यही मेसिनरी अकाउन्ट अथवा फर्निचर अकाउन्ट लेख्नुपर्ने हुन्छ। अब तपाईँले के बुझ्नु होला भन्दाखेरि बट गुड्स भन्यो, पर्चेज गुड्स भन्यो भने चाहिँ तपाईँले पर्चेज अकाउन्टलाई डेबिट गर्नुपर्ने हुन्छ हैन। ल अब यहाँ डेट लेखौँ, ज्येष्ठ 1, तपाईँको के हुने भयो, पर्चेज अकाउन्ट डेबिट हुने भयो। कति हजारको सामान पर्चेज गरिएको हो? 10,000 को, 10,000 को। अब तपाईँले डेबिटमा 10,000 लेख्नुपर्ने हुन्छ। र विद्यार्थी मित्रहरू, 6,000 चेकबाट पेमेन्ट गरेको छ। चेकबाट पेमेन्ट गर्ने बित्तिकै बिजनेसको ब्याङ्क ब्यालेन्स के हुने भयो? घट्ने भयो। ब्याङ्क ब्यालेन्स घट्नु भनेको बिजनेसको एसेट घट्नु हो हैन। अब बिजनेसको एसेट घट्यो भने त्यसलाई हामी के गर्छौँ? क्रेडिट गर्छौँ। र विद्यार्थी मित्रहरू, क्यास पनि घट्यो, 4,000 त क्यासबाट पनि पेमेन्ट गरिएको छ भनेपछि क्यास भनेको पनि एसेट हो। अब क्यासबाट पेमेन्ट गर्ने बित्तिकै बिजनेसको एसेट पनि घट्यो, क्यास घट्यो 4,000ले, भनेपछि यहाँ के हुने भयो? ब्याङ्क र क्यास चाहिँ क्रेडिट हुने भयो हैन। लेखौँ यहाँ टु ब्याङ्क अकाउन्ट, ब्याङ्क चाहिँ 6,000ले घट्ने भयो, ब्याङ्क ब्यालेन्स 6,000ले घट्ने भयो। क्यास चाहिँ कतिले घट्ने भयो? 4,000ले घट्ने भयो। त्यो भएर हामीले ब्याङ्क र क्यासलाई क्रेडिट गरेका छौँ हैन। ल अब हामी यहाँ न्यारेसन लेख्छौँ, being bought goods and paid by cheque and cash लेखौँ। ल अब विद्यार्थी मित्रहरू यति गर्नुभयो भने तपाईँको 1 मार्क आइहाल्यो। ल अब अर्को हेर्नुहोस् त ज्येष्ठ 9। अब यहाँ डेट लेखौँ ज्येष्ठ 9। अब हेरौँ त ज्येष्ठ 9 मा के लेखेको छ? Received a cheque of rupees 20,000 in full settlement of rupees 21,000 from Rupesh. भनेपछि रुपेशबाट चाहिँ 20,000 को चेक रिसिभ गरियो र ऊबाट रिसिभ गर्नुपर्ने जुन 21,000 थियो नि त्यो चाहिँ पुरै चुक्ता भयो भनिएको छ। अब तपाईँले के बुझ्नुपर्ने हुन्छ भन्दाखेरि यो फुल सेटलमेन्ट भन्ने बित्तिकै त्यहाँ डिस्काउन्ट लुकिएको छ भनेर बुझ्नु पर्यो। भनेको मतलब के भन्दाखेरि हामीले अर्थात् सुजन ट्रेडरले चाहिँ रुपेशबाट 21,000 उठाउनु बाँकी थियो, तर रुपेशबाट 20,000 को चेक रिसिभ गर्यो र बाँकी 1,000 चाहिँ के भयो? डिस्काउन्ट दियो। अब रुपेशबाट केही पनि लिन बाँकी छैन। अब विद्यार्थी मित्रहरू सुजन ट्रेडरले 20,000 को चेक रिसिभ गर्ने बित्तिकै बिजनेसको यो सुजन ट्रेडरको ब्याङ्क ब्यालेन्स के हुने भयो? इन्क्रिज हुने भयो। ब्याङ्क ब्यालेन्स इन्क्रिज भनेको डेबिट हो हैन, एसेट बढ्ने बित्तिकै डेबिट हुन्छ। अब हामीले ब्याङ्कलाई के गर्छौँ? डेबिट गर्छौँ। ब्याङ्क अकाउन्ट डेबिट भनेपछि कतिले इन्क्रिज हुने भयो? जति रिसिभ गरेको छ त्यतिले इन्क्रिज हुने भयो, 20,000ले इन्क्रिज हुने भयो। र विद्यार्थी मित्रहरू यो सुजन ट्रेडरलाई त घाटा लाग्यो है, लस भयो, डिस्काउन्ट दियो नि त हैन, 1,000 डिस्काउन्ट दिएको छ। अब डिस्काउन्ट दिने बित्तिकै लस त बढ्यो हैन, लस बढ्ने बित्तिकै डेबिट हुन्छ। अब हामीले यहाँ डिस्काउन्ट अलाउड अकाउन्टलाई के गर्छौँ? डेबिट गर्छौँ। लेखौँ यहाँ डिस्काउन्ट अलाउड अकाउन्ट डेबिट कति? 1,000। र विद्यार्थी मित्रहरू रुपेश भनेको त सुजन ट्रेडरको लागि डेटर हो हैन, डेटर हो भन्ने बित्तिकै यो त एसेट हो। अब रुपेशबाट लिन बाँकी छैन। अब रुपेशबाट लिनु बाँकी पैसा त रिसिभ गर्ने बित्तिकै अब डेटर त घट्यो एसेट घट्यो हैन, भनेपछि एसेट घट्नु भनेको के हो? क्रेडिट हो। भनेपछि अब हामीले रुपेश अकाउन्टलाई के गर्छौँ? क्रेडिट गर्छौँ। लेखौँ यहाँ टु रुपेश अकाउन्ट कति? 21,000 हैन। ल अब न्यारेसन लेखौँ यहाँ being received cheque from Rupesh and Settle his account, settled his account. ल अब यहाँबाट पनि तपाईँको 1 मार्क आइहाल्यो हैन। अब हामी जेस 13 को पनि जर्नल इन्ट्री बनाउँछौँ। ल यो मेटौँ त। ल अब हामी यहाँ जेस 13 लेखौँ। ल जेस 13। अब हेर्नुहोस् त के लेखेको छ जेस 13 मा, sale of goods for rupees 12,000 to Ramesh Traders and receive rupees 10,000 in cash. अब यो सुजन ट्रेडरले चाहिँ रमेश ट्रेडरलाई 12,000 को सामान गुड्स के गरेको छ, बेचेको छ, बिक्री गरेको छ र मात्र 10,000 क्यास के गरेको छ, रिसिभ गरेको छ। 2,000 चाहिँ रिसिभ गरिएको छैन। अब जो 2,000 भनेको त उधारोमा बेचेको हो भनेर बुझ्नु पर्यो। अब विद्यार्थी मित्रहरू यसको जर्नल इन्ट्री कसरी बनाउने? अब हेर्नुहोस् त, यो रमेश ट्रेडरलाई सामान बेच्ने बित्तिकै अब गुड्स त बिजनेसबाट गयो। कति हजारको गुड्स गयो? 12,000 को गुड्स गयो। अब गुड्स जानु भनेको त एसेट घट्नु हो, एसेट घट्नु भनेको क्रेडिट हो। अब हामीले क्रेडिटमा गुड्स अकाउन्ट लेख्दैनौँ, के लेख्छौँ? सेल्स अकाउन्ट लेख्छौँ हैन, 12,000। र विद्यार्थी मित्रहरू यहाँ दुईवटा डेबिट हुन्छ हैन। अब यो क्यास 10,000 रिसिभ हुने बित्तिकै बिजनेसमा चाहिँ 10,000 क्यास बढ्यो, एसेट 10,000 ले बढ्यो, भनेपछि यो क्यासलाई हामीले डेबिट गर्छौँ र बाँकी 2,000 चाहिँ रमेश ट्रेडरबाट रिसिभ गर्ने बाँकी छ। भनेपछि यो रिसिभ गर्न बाँकी रकमलाई हामी डेटर भन्छौँ। अब डेटर भनेको त एसेट हो, 2,000 एसेट बढ्यो। अब एसेट बढ्नु भनेको डेबिट हो। अब यहाँ चाहिँ हामीलाई क्वेसनमा डेटरको नाम दिएको छ रमेश ट्रेडर। यदि नदिएको हुन्थ्यो भने चाहिँ तपाईँले यहाँ डेटर अकाउन्ट डेबिट लेख्नुपर्ने हुन्थ्यो। ल लेखौँ यहाँ क्यास अकाउन्ट डेबिट लेखौँ। क्यास कतिले बढ्यो? क्यास चाहिँ 10,000 ले बढ्यो, 10,000 लेखौँ हैन। र डेटर कति थाउजन्डले बढ्यो? 2,000। रमेश ट्रेडरबाट 2,000 क्यास फ्युचरमा रिसिभ हुनेवाला छ हैन, अहिले त रिसिभ भएको छैन। त्यही भएर हामीले अब रमेश ट्रेडरलाई के गर्छौँ? डेबिट गर्छौँ। लेखौँ यहाँ रमेश ट्रेडर भनेको हाम्रो लागि एसेट हो, रमेश ट्रेडर्स अकाउन्ट डेबिट। अब लेखौँ 2,000। अनि हामी यहाँ के लेख्छौँ? सेल्स अकाउन्ट लेख्छौँ हैन। सामान कतिको गयो? 12,000 को गयो। ल अब यहाँ तपाईँको 1 मार्क आइहाल्यो। न्यारेसन लेख्नु होला, being sold goods to Ramesh Traders in cash and credit. ल अब विद्यार्थी मित्रहरू जेस 18 मा के लेखेको छ पढौँ त। Cash deposited into bank rupees 5,000। ब्याङ्कमा चाहिँ क्यास डिपोजिट गरिएको छ 5,000। भनेपछि ब्याङ्क ब्यालेन्स के हुने भयो? बढ्यो। ब्याङ्क ब्यालेन्स बढ्नु भनेको एसेट बढ्नु हो, एसेट बढ्नु भनेको डेबिट हो। र क्यास घट्यो, बिजनेसबाट ब्याङ्कमा डिपोजिट हुने बित्तिकै बिजनेसको एसेट घट्यो, एसेट घट्नु भनेको क्रेडिट हो। भनेपछि ब्याङ्क अकाउन्ट डेबिट हुने भयो, क्यास चाहिँ क्रेडिट हुने भयो। लेखौँ यहाँ जेस्ट 18 ब्याङ्क अकाउन्ट डेबिट हैन, कति? 5,000। र क्यास क्रेडिट हुने भयो, टु क्यास अकाउन्ट लेखौँ 5,000। न्यारेसन लेख्दौँ यहाँ being deposited cash into bank. ल यहाँ पनि तपाईँको 1 मार्क आउने भयो। ल अब विद्यार्थी मित्रहरू हामी यो मेट्छौँ र 2023 को जर्नल इन्ट्री बनाउँछौँ है त। अब विद्यार्थी मित्रहरू जेस 20 मा के लेखेको छ पढौँ त। Paid to Anish by cheque rupees 1900 and receive discount from him rupees 100। भनेपछि सुजन ट्रेडरले चाहिँ अनिसलाई 1900 को चेक पेमेन्ट गर्यो, पेड गर्यो र ऊबाट चाहिँ 100 रुपिस डिस्काउन्ट प्राप्त गर्यो भनिएको छ। अब विद्यार्थी मित्रहरू अनिसलाई चेक पेड गर्ने बित्तिकै बिजनेसको ब्याङ्क ब्यालेन्स के हुने भयो? घट्ने भयो। ब्याङ्क ब्यालेन्स घट्नु भनेको के हो? एसेट घट्नु हो। एसेट घट्नु भनेको क्रेडिट हो। भनेपछि ब्याङ्कलाई हामीले क्रेडिट गर्छौँ 1900 ले। अब डिस्काउन्ट प्राप्त हुने बित्तिकै अब यो सुजन ट्रेडरलाई त गेन हुने भयो। गेन हुने बित्तिकै, गेन बढ्ने बित्तिकै, इन्कम बढ्ने बित्तिकै क्रेडिट हुने भयो हैन। र विद्यार्थी मित्रहरू जुन यो अनिस छ नि, यो अनिस भनेको त यो लायबिलिटिज थियो पहिला, अब अहिले पेड गर्ने बित्तिकै लायबिलिटिज के हुने भयो? घट्यो हैन, क्रेडिटर घट्यो। क्रेडिटर घट्नु भनेको डेबिट हो, भनेपछि अनिस अकाउन्ट डेबिट हुन्छ है। अब लेखौँ यहाँ जेस्ट 20, लेखौँ यहाँ अनिस अकाउन्ट डेबिट। अब अमाउन्ट कति लेख्ने? यो दुईटा जोड्ने है। अनिसलाई चाहिँ कति रुपियाँ पेड गर्नु थियो? 2000 पेड गर्नु थियो। त्यो 2000 मध्ये 100 त डिस्काउन्ट पाइयो र 1900 चाहिँ पेड गरिएको हो हैन। ल लेखौँ यहाँ टु ब्याङ्क अकाउन्ट कति? 1900 टु डिस्काउन्ट received account. र एउटा कुरो तपाईँले के बुझ्नु पर्यो भन्दाखेरि यो डिस्काउन्ट छ नि, यो जहिले पनि क्यास अथवा ब्याङ्कसँगै आउँछ। यदि क्यास अथवा ब्याङ्क डेबिटमा छ भने डिस्काउन्ट पनि डेबिटमा हुन्छ, यदि ब्याङ्क अथवा क्यास क्रेडिटमा छ भने डिस्काउन्ट पनि तपाईँको क्रेडिटमा हुन्छ। यदि डेबिटमा डिस्काउन्ट हो भने त्यो चाहिँ डिस्काउन्ट अलाउड हो, क्रेडिटको डिस्काउन्ट चाहिँ डिस्काउन्ट रिसिभ हो है त। ल 100 लेखौँ। ल यति गऱ्यो भने तपाईँको 1 मार्क आइहाल्यो। ल यहाँ न्यारेसन लेखिदिउँ, being paid cheque to Anish and received discount. ल अब विद्यार्थी मित्रहरू जेस 23 को पनि हामी जर्नल इन्ट्री बनाउँछौँ। लेखौँ यहाँ डेट जेस 23। के लेखेको छ हेर्नुहोस् त, telephone charges paid rupees 3500 भनेपछि 3500 को चाहिँ टेलिफोन चार्ज पेड गरियो। भनेपछि यो टेलिफोन चार्ज भन्ने बित्तिकै खर्च हो, एक्सपेन्स हो। अब पेड गर्ने बित्तिकै एक्सपेन्स त बढ्यो, एक्सपेन्स बढ्नु भनेको डेबिट हो। भनेपछि हामी यहाँ टेलिफोन चार्जेस अकाउन्ट डेबिट लेख्छौँ र क्यास घट्यो, क्यास घट्नु भनेको एसेट घट्नु हो, एसेट घट्नु भनेको क्रेडिट हो हैन। ल अब यहाँ लेखौँ telephone charges account debit 3500 to cash account 3500। अब न्यारेसन लेखौँ यहाँ being paid telephone charges. ल अब विद्यार्थी मित्रहरू हामी 25 र 29 को जर्नल इन्ट्री बनाउन गइरहेका छौँ। अब यो म मेट्न गइरहेको छु है त। ल अब यहाँ जेस 25 लेखौँ, जेस्ट 25। अब हेरौँ त यहाँ के लेखेको छ जेस 25 मा, withdrawn cash rupees 5000 from bank by proprietor for domestic use. भनेपछि यो सुजन ट्रेडरले चाहिँ 5000 ब्याङ्कबाट विथड्र गरेछ पर्सनल युजको लागि है, घरायसी प्रयोजनको लागि। अब विद्यार्थी मित्रहरू सुजन ट्रेडरले चाहिँ 5000 क्यास विथड्र गर्ने बित्तिकै, डोमेस्टिक युजको लागि विथड्र गर्ने बित्तिकै बिजनेसको क्यापिटल के हुने भयो? घट्ने भयो। भनेपछि बिजनेसको क्यापिटल घट्नु भनेको डेबिट हो। तर हामीले त्यहाँ क्यापिटल अकाउन्ट डेबिट लेख्दैनौँ, मैले सुरुमै भनिसकेको छु। यदि क्यापिटल घट्यो भने त्यसलाई हामी ड्रइङ भन्छौँ होइन। अब यहाँ ड्रइङ अकाउन्ट डेबिट लेख्छौँ, ड्रइङ अकाउन्ट डेबिट। अमाउन्ट कति छ हेर्नुहोस् त, 5000। अब विद्यार्थी मित्रहरू यो क्यास चाहिँ बिजनेसबाट झिकिएको हो कि ब्याङ्कबाट झिकेको हो? ब्याङ्कबाट झिकेको हो। भनेपछि सुजन ट्रेडरको ब्याङ्क ब्यालेन्स घट्यो। ब्याङ्क ब्यालेन्स घट्नु भनेको एसेट घट्नु हो। एसेट घट्यो भने त्यसलाई हामी क्रेडिट गर्छौँ। अब हामी यहाँ टु ब्याङ्क अकाउन्ट लेख्छौँ। यदि यहाँ ब्याङ्कको साटोमा बिजनेस भनिदिएको भए चाहिँ हामीले क्यास एकाउन्ट लेख्नुपर्ने हुन्थ्यो होइन। अब तपाईँले यहाँ क्यास एकाउन्ट लेख्ने होइन, ब्याङ्क अकाउन्ट लेख्ने हो। To bank account 5000। Narration लेखौँ यहाँ, being withdrawn cash from bank for domestic use. ल यति गरेपछि तपाईँको 1 मार्क आयो। ल अब हामी यो लास्ट ट्रान्जेक्सन है जेस 29 को पनि जर्नल इन्ट्री बनाउन गइरहेका छौँ। लेखौँ यहाँ जेस 29। अब हेर्नुहोस् त यहाँ के लेखेको छ, purchase furniture from Kamlesh for rupees 20,000 on cash. भनेपछि यो सुजन ट्रेडरले चाहिँ कमलेशबाट 20,000 को फर्निचर पर्चेस गरेको छ, किनेको छ, त्यो पनि क्यासमा। अब धेरै विद्यार्थी मित्रहरू यहाँ झुक्किनुहुन्छ, धेरै विद्यार्थी मित्रहरूले के सोच्नुहुन्छ, कमलेशबाट किनेपछि त यो त उधारमा हो, अब क्रेडिटमा कमलेश लेखिदिनुहुन्छ, त्यो गर्ने होइन। क्वेसनमा तपाईँले यहाँ अन क्यास भनेको छ, क्यासबाट पर्चेस गरिएको भनेको छ। भनेपछि अब बिजनेसमा के आयो? फर्निचर आयो र बिजनेसबाट के गयो? क्यास गयो। दुवै के हो? एसेट हो। अब फर्निचर आयो भने चाहिँ एसेट बढ्यो, एसेट बढ्नु भनेको डेबिट हो। हामीले यहाँ फर्निचर अकाउन्ट डेबिट लेख्नुपर्ने हुन्छ, पर्चेज अकाउन्ट डेबिट लेख्ने होइन। यदि त्यहाँ गुड्स भनेको भए चाहिँ पर्चेज अकाउन्ट लेख्नुपर्ने हुन्थ्यो, तर यहाँ एसेटको नाम छ, कुनै पर्टिकुलर एसेटको नाम छ, फर्निचर छ, त्यही भएर हामीले यहाँ फर्निचर अकाउन्ट डेबिट लेख्नुपर्ने हुन्छ। र विद्यार्थी मित्रहरू, बिजनेसबाट क्यास गयो, क्यास जानु भनेको एसेट घट्नु हो, एसेट घट्नु भनेको क्रेडिट हो। अब क्यासलाई तपाईँले क्रेडिटमा लेख्नुपर्ने हुन्छ, कमलेशलाई होइन। यदि त्यहाँ क्यास नलेखेको भए चाहिँ तपाईँले कमलेशलाई चाहिँ क्रेडिटमा लेख्नुपर्ने हुन्थ्यो। ल लेखौँ यहाँ फर्निचर अकाउन्ट डेबिट, अमाउन्ट कति लेख्ने? 20,000 to cash account 20,000। ल अब तपाईँले न्यारेसन लेख्नु होला, being purchased furniture from Kamlesh on cash. ल यति गर्नुभयो भने यहाँबाट पनि तपाईँको 1 मार्क आयो। आजको भिडियो तपाईँलाई कस्तो लाग्यो? यदि तपाईँहरूसँग पनि जर्नल इन्ट्रीसँग सम्बन्धित कुनै कन्फ्युजन छ भने तल कमेन्ट बक्समा कमेन्ट राख्न नछुटाउनु होला। हस्त, धन्यवाद।